नि खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फुरी हो, एका देशको चुरी फुरी हो, एका देशको चुरी फुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हुँ भन्छन्। नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फुरी हो, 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 एका देशको चुरी फुरी, एका देशको चुरी फुरी हो, एका देशको चुरी फुरी।
ओ छोडुवा हो कि टोडुवा? मेरो भिनाजु खोइ? अस्तिदेखि अत्तो पत्तो छैन, कहाँ पठायो भन त?
कहाँ भाटिए डेन्जर माने कौवा भनेको यही हो। तेरो भिनाजु कहाँ जान्छ के गर्छ त्यो सबको ठेक्का मैले ल्याएर बसिरहेको छ।
तिमीलाई थाहा नभए कसलाई थाहा हुन्छ त? खुब मेरो भिनाजुको तिमीलाई वा घानाको हो कि कताको हो केटी मिलाइदिन्छु भनेर पछि पछि लगाएको थियौ र नि, अनि कमिसन पनि टन्न लाएर घिचा थियौ र नि।
तेरै भिनाजु मेरो पछि लगाएर ल्याएको।
थाहा छ, थाहा छ। हेर मलाई अरू कुरो केही थाहा छैन, मेरो भिनाजु कहाँ बेपत्ता पार्यो खुरुक्क भन यहाँ, नत्र म अहिले पुलिसका गएर रिपोर्ट लेखाउँछु तिमीले मेरो भिनाजु बेपत्ता पार्यो भनेर।
आ कस्तो कुरा गरेर ल्याउँछ, तेरो पुलिस देखेर को डराउँछ? को डराउँछ? भन त, तेरो घरमा के सामान हराएर ल्याएको छ?
सामान केही हराएको छैन, मेरो भिनाजु मात्र हराएको। होइन, यो सामान चाहिँ किन हराउनु पर्यो? हँ?
तै पनि हराएको छ कि भनेर नि, सिक्री तिलरी
कुरा गरेको सुन्दा नि जनक्क रिस उठेर आउँछ। सिक्री तिलहरी चाहिँ किन हराउने नि?
कोही केटीलाई भगाएर बिहे गर्यो कि भनेर नि। अब बिहे गर्नलाई त तिलरी सिक्री औँठी चाहिएन, भाटिया कुरै बुझ्दैन।
सबै कुरा बुझिसकेँ मैले, तिमीले मेरो भिनाजु बेपत्ता पारेको। म हिँडेँ पुलिसका।
तेरि कति हतार गरेको, कति रिसाएको। पहिला सबै कुरा बुझाउँ, तेरो भिनाजु हराएको हो कि होइन त्यो पनि बुझेर ल्याउन पहिला।
अझ हराएको हो कि होइन रे, 3 दिनदेखि बेपत्ता छन्, म हिँडेँ पुलिसका।
कस्तो आपत भने यो थापाले नि कति दुःख दिएको, कहाँ मुन्ट्यो होला त्यो। हे तेरी।
ब्यादे, ओ ब्यादे, सुन्न, आपत्ति पऱ्यो भने
के भयो जमदार साहब? के आकाश खान लाग्यो कि पृथ्वी हल्यो कि यो रुख पल्टिन लाग्यो क्या भयो?
दायाँ बायाँ कुरा नगर्न। त्यो थापा छ नि थापा, हाँडी के हाँडी, त्यो गाउँमा छैन रे।
गाउँमा छैन रे भन्नाले के मर्यो? खुब मलाई हैरान पारिरहन्थ्यो, अब चाहिँ आनन्द हुने भयो।
कहाँ मर्नु हो? अनि तँलाई चाहिँ किन आनन्द हुनु नि? अनि सुन्न, अस्ति त्यो थापा छ नि गाउँबाट हराएको छ रे।
ए थापा हराएछ, लु सन्चो भयो मलाई त। खुब मेरो सालीको पछि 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 लाग्थ्यो, अब थापा मात्र होइन त्यो मट्टारे हो कि बट्टारे, त्यो कन्या राशि भन्छ नि, त्यो पनि बेपत्ता हो नि त। आहा, त्यो जति आनन्द के हुन्छ,
तेरा बाजे कुरै बुझ्दैन, थापा मात्र हराएका हुन् र त्योसँगै अर्कै दुईटी पनि हराएका छन्।
झन् राम्रै भयो। साँच्चै जमदार साहब, त्योसँग अरू दुईटी चाहिँ को गएर छन्?
अरू को हुनु नि, तेरो साली र मेरो साली नि। अब गरिनस् कि बिहे? यसरी ढलर पनि हुन्छ?
ए होइन होइन, ए जमदार साहब कसरी ढल्नुपर्छ त भने? होइन त्यो तिग्री पनि त्यहीसँग गयो कि क्या हो?
तिग्री मात्रै होइन, मेरो साली पनि। खुर्को जाउँ त, पुलिसमा रिपोर्ट गरिहाल्नुपर्छ।
कहाँ पुलिस कहाँ जाने भने? पहिला त त्यो छोडुवा कहाँ जानु पर्यो, त्यो छोडुवाले थापासँग पैसा खाएर छोडुवाले मिलाएको हुनुपर्छ।
छोडुवाले मिलाएर रे, ए होइन होला, त्यसको त्यत्रो आँट कहाँ हुनु।
ए आँटको कुरा गर्छौ ए जमदार साहब, अब आँटको कुरा गरे नि नअरे नि, तिमी पुलिस कहाँ गयो नि नआए नि, म छोडुवाले ठिक पार्न जान्छु अब चाहिँ।
ल ठिक छ, म चाहिँ पुलिस केस गर्न जान्छु, तिमी जे गर गर।
ल जाउ जाउ छोडी जाऊ, जे गर्नुपर्छ गर। छोडुवा तैँले यो ब्याडेसँग नराम्रोसँग बदला लिइरस्, यसको मूल्य तैँले नराम्रोसँग चुकाउनु पर्छ। सालीलाई घरवाली बनाउन खोजेको तैँले लगेर त्यो थापाको घरवाली बनाइस् होइन? ब्याडेले अब तेरो छाला कसरी उतार्छ हेर्दै जा।
आज हम बहुत खुश छु।
त्यो छ न, त्यो बढाएर फ्याँक्नु पर्ने फोहोरलाई हावाले उडाएर लगेछ। ल चक्लेट खा, तिमी पनि खाऊ। ल तिमीलाई राम्रो खालको छ, नयाँ छ न, नयाँ दिन्छ।
तँले चाहिँ किन नि
चक्लेट किन भन्छ साला, बुद्धि छ यसलाई केही पनि थाहा।
कसले हावाले बढायो फेरि?
ओ थोपा छैन, ऊ लपत्ता भएछ। सधैँ ऊ हाम्रो मुनालाई शादी बिहा गर्छु भनेर हैरानै पार्थ्यो साला, आफै लपत्ता भएछ। फुटा फुटा खाऊ, ए खाऊ खाऊ, के साह्रो छ, खा खा चक्लेट खाऊ। म आज बहुत खुसी छु। साला त्यो त आउँदै नआएको राम्रो। ऐसनमा ऐसन आई मेलहरिया ओ my dear बुढा बेलो, ससुको बैठल गर्दब बाबे ससुको। अरे बाप रे!
तँलाई लाज शरम भनेको चाहिँ अलिकति छैन है। उता थापा हराइरहेछ, तँ चाहिँ यहाँ गाउँभरि चक्लेट बाँड्दै हिँड्छस्।
मुनाजी, यो माया गर्ने हातले यसरी गालामा थप्पड हानेको राम्रो होइन।
उता थापा हराएकोमा त चाहिँ खुब खुसी भएर चक्लेट बाँड्दैछस् होइन? अब यति मात्र होइन, तँलाई लातका लात गोद्नुपर्छ।
गोदै मात्र होइन मम्मी, यसको त हात खुट्टा भाँचेर एकै ठाउँ थुपारिदिनुपर्छ।
मुनाजी, सधैँ कुट्ने पिट्ने, यो खुट्टा भाँच्ने हात भाँच्ने कुरा गरेर हुन्छ? कहिलेकाहीँ त यसो माया प्रेमको कुरा पनि त गर्नु पर्यो नि, होइन?
हो त, कुटै कुरो बात गरे हुन्छ, यसो माया पनि गर्नु पर्यो नि त।
कुट्टाइ खाँदा खाँदा हाम्रो डनको ज्यान थलथली भइसक्यो।
अझ बढ्ता बोल्छस्? यमुना के हेरेर ठोकिहाल्न यसलाई, तैँले सक्नस् भने म पनि हान्छु यसलाई आज।
अरे मुनाको मम्मी, सधैँ पिट्ने कुट्ने बात नगर्नुहोस् न, कहिलेकाहीँ यसो मायाको बात गर्ने पनि मौका दिनुहोस् हाम्रो मुनाजीलाई, होइन?
ए त मेरै मम्मीको अगाडि नचोदो नचोदो कुरा गर्छस्? भयो मम्मी, पुग्यो यसलाई। गाउँमा मान्छे हराइरहेछ, यो भने यहाँ दङ्ग परिरहेछ।
हो भने अझ तेरो बाउले थाहा पाए भए यसलाई के पो गर्थे।
जाउँ मम्मी।
अरे बाप रे, अरे गएछ यार। चप्ली पनि कहाँ परेछ यार। अरे आफै लापता भएछ, हामीलाई थोरै नै लापता गरेछ ऊ थोपालाई।
एका देशको चुरी फुरी, ओ एका देशको चुरी फुरी।
लै भात मार हुँदा हुँदा टन्न कमिसन खिचेर मेरो सालीलाई त्यो थापासँग भगाइ छोडी छैन।
आ चुप लाग भाटिया, तेरो साली भागेर गयो होला, मलाई दोष लगाएर ल्याउँछ।
खुरुक्क भन्छस् कि तेरो बङ्गाएर झार्दिउँ? मेरो साली कहाँ भगाइस् छिटो भन् यहाँ।
धरो धर्म थाहा छैन ल, जे क्रिया हाल भने पनि सक्छ। अब कहाँ गए कोसँग गए त्यो त मलाई के थाहा।
सबैसँग कमिसन खाएर केटी मिलाइदिन्छु भन्ने त, अनि तँलाई थाहा नपाएर कसलाई थाहा हुन्छ? कति कमिसन खाएर कहाँ पठाइस् मेरो सालीलाई?
ओहो, तरुणी सालीलाई बेलैमा बिहे नगरेपछि यस्तै त हुन्छ नि। अँ साँच्चै साँच्चै थापाले भगाएको हो त तेरो सालीलाई?
त्यो त तँलाई थाहा होला। मेरो साली त गायब भई भई हुँदा हुँदा त्यो जमदारको साली पनि गायब भएकी छे। एकैचोटि दुईटा गायब भएका छन् यहाँ।
कहाँ भएको थिए डेन्जरमा नै भैँसी, त्यो थापा त खतरै पो रहेछ त हो। एकैचोटि दुईटा लग्यो, कसो हाइटेक गरेर ल्याएन।
हेर नि थाहा नपाए जस्तो गरेको यसले। खुरुक्क भन्छस् कि भन्दैनस्, नत्र तँलाई एक पञ्च हानेर त्यो 32वटा दाँत यहीँ झारिदिन्छु अनि थाहा पाउँछ।
ए त्यस्तो कुरा नगर है, मेरो हातमा पनि दही जमेको छैन, छोएर मात्र हेर त।
ए जो चोर उसैको ठुलो स्वर, तँलाई छुनलाई मलाई के को गाह्रो?
ल के ल छोएर हेरिस्, पिटेर हेर त अनि थाहा पाउँछस्।
ए छाडे हो कि छोडो हो, मेरो तिग्री साली तैँले कहाँ भगाइस् भन्न भने।
चुप लाग भाटिया, तँसँग बोल्दैन, आफै खोजेर ल्या।
ए तिरी, तैँले मलाई किन यसरी दुःख दिएको? आफै पनि।
होइन हौ माइजू, माइजू त्यो थापा त खत्रै रहेछ नि त, दुई दुईवटा पो भगाएछ त।
अम्बै ए हो र, अब मान्छे हेर्दा त त्यस्तो देखिँदैन। त्यही हो नि, मान्छेको अनुहार हेरेर मान्छे चिनिँदैन भनेर। चिन्ता नगर कान्छी।
होइन हौ माइजू, दुई दुईवटा चाहिँ कसरी भगाएछ? मान्छे हेर्दा त सोझै थियो।
खासै सोझो चाहिँ होइन क्या, त्यस्तो मान्छे पनि सोझो हुन्छ? तिम्रो दिदी माग्नु आउँदा जुरुक्कै उठेर हिँड्यो।
माइजू, हाम्रो दिदीलाई पनि लगिदिएको भए हुन्थ्यो नि, दिदीको पनि उद्धारै हुन्थ्यो, मेरो पनि पालो आउँथ्यो नि।
दिदीकै पालो सकेको छैन बा, तिम्रो पालो चाहिँ कसरी आउँछ हौ? दिदीलाई लगे भए त हामीलाई पनि आराम हुन्थ्यो नि। हन त्यसले लानु पो कता लग्यो हौ?
अँ माइजू, म पनि त्यही सोध्दैछु क्या, कहाँ पो लग्यो होला भनेर।
आ जहाँसुकै जाओस्, नजाने गाउँको बाटै नसोध्नु।
माइजू, जे होस् मान्छे चाहिँ खत्रै रहेछ क्या, एकैचोटि दुई दुईवटा भगाएछ नि।
होइन हौ बा, तिमीलाई पनि जानु मन लागेको थियो कि क्या हौ?
म त जान्न हो माइजू त्यस्तासँग, कस्ता कस्ता आउला भनेर आश गरेर बसेको छु, त्यस्तासँग को जाओस्।
ल ल हेरौँला म पनि। लु जानु, त्यो गाईलाई अलिकति घाँस हालिदिनु, म गोबर सोर्नु गएको।
खुरुक्क भन्छस् कि यो जमदारको लात खान्छस्? अस्ति लात खाएको बिर्सिस?
का भाटिया त्यतिकै गोठालो समाएर ल्याउँछ, म तेरो सालीको गोठालो हो र मलाई ल्याए सोधेर ल्याउनुलाई?
गाउँभरि केटी मिलाइदिन्छु भन्दै कमिसन खाँदै हिँडेको बिर्सिस? भन, मेरो साली मिलाइदिएर कति कमिसन खाइस्?
के रे त्यही रे, मुख सम्हालेर बोल। आफ्नो सालीलाई टलाउन सक्दैन, मलाई दोष लाएर ल्याउँछ। आफ्नै सालीलाई सोध्न कहाँ गयो भनेर।
अँ, भाइको सालीलाई कहाँ छेस भनेर सोध्नुलाई ठेगाना थाहा हुनु परेन? खुरुक्क भन्, मेरो साली मिलाइदिएर कति कमिसन खाइस्?
सत्य धरोधर्म 1 रुपियाँ कमिसन खाएको छैन हेर्न, अरूले दियो वे खाइदिए।
अँ, एउटाको खानेले अरूको खाँदैन भन्ने छ? तैँले भनेर पत्याउँछु म? खुरुक्क भन्, थापासँग कहाँ भगाइस् मेरो साली?
जसले पनि मलाई नै दोष लगाएर ल्याउँछ। त्यो ब्याडेको साली पनि मैले भगायो रे, तेरो साली पनि मैले भगायो रे, क्या मेरो काम छैन अरू?
अरू के काम छ तेरो? सुकुल बुन छोडिहालिस्, अब त्यही त हो नि तेरो काम।
का बाटे त्यो पनि हो है। अँ त्यो छ नि, त्यो ब्याडेको सालीको साथी छ नि, त्यसलाई गएर सोधेर ल्याउन, त्यसलाई चाहिँ नि थाहा होला कहाँ गयो के गर्यो भनेर।
त्यो पनि हो है, एकपटक त्यसलाई सोधी हेर्छु, तर जे होस् शङ्का चाहिँ तैँमा छ मेरो, तेरै काम हो जस्तो लाग्छ मलाई।
आ मेरो काम होइन, आफ्नो साथीलाई चाहिँ नि डाम्लोले बाँडेर राख्न सक्दैन, मलाई आएर कसुस गरेर ल्याउँछ।
ठिक छ, एकपटक त्यसलाई म सोधी हेर्छु, यदि होइन रहेछ भने तँलाई यही ठाउँको ठाउँ झ्याम झ्याम छम्काएर छोड्छु म।
कहाँ बाटे कस्तो आपत बिगाएर ल्यायो हे तेरी, त्यो जान पो कहाँ गयो होला ओइ।
ए बेडे बेडे बाहिर निस्कि यहाँ। मेरो हुनेवाला श्रीमतीलाई कहाँ लगिस् भन्या कि सास देखा कि लास देखा? ए बाहिर पो रहेछ यो त।
बाहिर त छु नि, किन फोक्सो सुन्निने गरी कराइरहेको नरकटे कन्या राशि? कसको श्रीमती मैले कहाँ लुकाएँ भने?
कसको हुनु नि? तेरो साली मेरो हुनेवाली 20औं श्रीमती। ए खुरुक्क भन्छस् कि तँलाई यहीँ सिद्धाइदिउँ म।
ए मेरो साली तिम्रो हुनेवाला 20औं श्रीमती। मुख सम्हालेर बोल मुख, फेरि मैले बर्जाक बुचुक पारेर भत्काउनु नपरोस् तेरो मुख।
बजाउँछस् मेरो मुख सहनाइ हो र बजाउनलाई? उहाँ पण्डितलाई भनेर स्वयम्वरको साइज समेत जुराइसकेँ। स्वयम्वर गर्ने बेलामा यसरी सालीलाई लुकाउनु मिल्छ? काँडा उम्रेको भुइँ कटर।
बर्ता कुरो चाहिँ नगर है, मेरो सालीलाई म जेसुकै गरौँ तिमीलाई के मतलब? अरू साली चाहिँ कहाँ गई, कता गई, आफूलाई टेन्सन भइरहेछ। ए मलाई त तिमी माथि नै शङ्का छ। ल भन, मेरो साली कहाँ भयो? हँ?
ल उल्टो मलाई पो उसको साली भगायो भन्छ। ए तेरो साली मैले भगाएको भए म यहाँ किन आउँथेँ? उतै तेरो सालीसँग अँगाल मारेर बसिहाल्थेँ नि। ल भन त, मेरो हुनेवाला श्रीमतीलाई कहाँ हालिस् तैँले?
चुप, बर्ता बोल्छौ तिमीले न्यु खोज्या हो?
न्यु खोज्या त हो नि, ओल्डहरू त 19वटा घरमै छन् नि। न्यु श्रीमती बनाउँला भने त बेपत्तै पारिदियो नि। खुरुक्क झिकाइहाल त, यहाँ स्वयम्वरको सायद भड्किन लागिसक्यो।
ए म काँडावाले भुइँ कटारे तँलाई चाहिँ नि सुकिया त्यो पोल्ने बेला भए निगाले अझ स्वयंवर गुज्रिन लाएर मलाई तिमी माथि, तिमी पनि के भन्ने, त बुढो माथि शङ्का लाग्यो बुझिस्?
ए
मेरो साली खै भन् त।
कठालो समात, ए तेरिका साढो भाइको कठालो समात्न हुन्छ?
ए कठालो पशु माथि चुप, कठालो माथि मैले तँलाई त
ए ए तेरिका साँडो भाइलाई यसरी कुट्न हुन्न क्या? ए कुरो सुन्ने, मेरो कुरो सुन न पहिला। हेर, उमेरले तिमी कान्छो भए पनि नाताले त अब मेरो साँडो दाइ पर्यौ नि त। त्यही भएर हेर, अब चाहिँ नि त्यो तिम्रो साली आई भनेदेखि नि खुरुक्क म कहाँ पठाइदेऊ है त साँडो दाजु।
मऱ्यो।
मर्थ्यो यो लायो भएदेखि। बुढो बाँच्यो, भागेर मात्र बाँच्यो। होइन अनि त्यो तिग्री साली चाहिँ गई कहाँ?
एका देशको चुरी फुरी, ओ एका देशको चुरी फुरी।
लाउनुहोस् यहाँ, यही हो तारीको घर यो हो के?
कता लाएको?
पख्नुहोस् म बोलाउँछु। ल है तारी, यहाँ आइज बाहिर, छिटो बाहिर निस्की।
के भयो, किन घाँटी सुक्ने गरी कराएको?
होइन हाम्रो घाँटी सुके नसुके तँलाई के मतलब? खुब दिदीले लाएर पाल्छु भनेर फैलाउँथिस् त, खै कहाँ गई मेरी साली?
को साली, कसको दिदी?
ल हेर हेर जमदार साहब, हेर त हेर त, यसले बोले ताल को साली रे को दिदी रे त्यसका भए चाहिँ। है त तँ सँगसँगै पहिले नारेर हिँड्थिस् नि यसरी टाँसेर। हो त्यही हो तेरो दिदी, मेरो साली त्यही हो भनेको।
चुप लाग, बच्चाहरूलाई त्यो सातो जाने गराउँछ,
तपाईँ चाहिँ चुप लाग्नुहोस्। को बच्चा? यो बच्चा यसको बिहा गरे भए 5वटा बच्चा पाइसक्थ्यो। के का बच्चा?
बच्चाहरूलाई जे पाए त्यो भन्छ। चुप लाग, म सोध्छु।
ल सोध नि त।
भन नानी, यसको साली र मेरो साली कता हराई?
दिदी त मसँग बस्दिनँ भनेर ब्याग लिएर हिँड्नु भयो, थाहा छैन मलाई।
अनि है पारी हो कि तारी, त्यो तिरी नबस्ने चाहिँ किन नि? पक्कै यसमा तेरो पनि मिलोमतो हुनुपर्छ। भन्या तिरी खै
मलाई के थाहा, म सबैको गोठालो हो र।
तिमीलाई गोठालो भने हो त नानी, अस्तिदेखि घरमा छैन के, त्यही भएर कहाँ गई के गरी भनेर सोधेको पो त।
भगवान, कहाँ गए के गरी मलाई के थाहा, भनेर गएको भए पो थाहा हुन्छ त।
है तारी हो कि पारी, सँगै चाहिँ साथी साथी भएर नाइटो जोडेर हिँड्थ्यौ त, तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ?
हो त, यो बच्चा भनेको त कस्तो टिमुर्किया रहेछ।
ए जमदार साहब, मैले पहिल्यै तपाईँलाई भने होइन, यो बच्चा होइन, यसको बिहा गरे भए 5वटा बच्चा पाउँथे भनेर।
हो कि क्या हो?
हो कि क्या होइन? हो।
अब सुन, यहाँ बसेर के पार होला छैन।
अब पार हुन्छ, यहीबाट पार हुन्छ। ओइ सँगसँगै खान्थिस्, सँगसँगै खेल्थिस्, सँगसँगै हिँड्थिस्। ल भन् मेरो साली खै?
अब उमेर पुगेको केटी गइहाल्यो नि, मलाई चाहिँ थाहा थिएन है।
ए बाबा, आखिर गई चाहिँ कहाँ? भ्यादे, पक्का यो छोडोको काम हुनुपर्छ बुझिस्।
हजुर
त्यसले कमिसनको चक्करमा के गर्यो जस्तो।
छोडुवा छोडुवा होइन, छोडुवासँग यसको मिलो मत हुनुपर्छ। यो तारीमाथि मेरो शङ्का छ, यसले छोडुवासँग मिलेर मजाले कमिसन खाएर मेरो साली भगाइ यसले।
ए के भन्छ के भन्छ, पुलिस चौकीमा जाउँ भन्दा पनि मान्दैन, जेसुकै गर।
कस्तो निफुल्केको रहेछ यो जमदार। ए तारी, त्यहाँ भोलि मेरो सालीलाई कथम कदाचित तलमाथि केही भयो भने तँलाई म छोड्दिनँ, बुझिस्?
मरिजा।
ओए दारे, भन त, तेरो भिनाजुले मेरो साली र ब्यादेको सालीलाई कता भगायो भन त?
अब कहाँ भगायो कहाँ भगायो? तिम्रो साली र ब्याडेको सालीलाई मेरै भिनाजुले भगाएको भन्ने के आधार छ?
अझ के आधार छ रे? यहाँ तेरो भिनाजु पनि हराएको छ, मेरो साली पनि हराएको छ, ब्यादेको साली पनि हराएको छ, अनि तेरो भिनाजुले दोष नलागे कसलाई लाउनु त?
बढ्ता कुरा चाहिँ नगर है, जमदार हो कि सुबदार हो? त्यो त के जाति हो, त्यो काग कराउनु र चल्ला हराउने एकैचोटि भएको।
अझ बढ्ता कुरा गर्छस्, तँलाई सबै थाहा छ, तँ खुरुक्क भन्छस् कि तँलाई पुलिस कहाँ लगेर झाँक्दिउँ?
ओहो, त्यस्तो धम्की चाहिँ नदिए हुन्छ। हेर, बरु तिम्रो साली र त्यो ब्याडोको सालीले मेरो भिनाजु भगायो भनेर रिपोर्ट ल्याउन जान्छु म पुलिसबाट, बुझ्यौ?
ले उल्टै मलाई पो थर्काउने रहेछ। अहिले साँच्चै पुलिस कहाँ रिपोर्ट गर्न जाउँ?
जहाँ जान्छ गए हुन्छ, त्यो पुलिस कहाँ गयो नि हुन्छ, आर्मी कहाँ गयो नि हुन्छ, मलाई मतलब छैन। ओहो, सात गाउँ हल्लाउने थापाको सालो पो हुँ त, 14 जिल्ला हल्लाउने सुबदानीको छोरो पनि हो। कुरा गर्छ आफ्नो भिनाजु हराएर टेन्सन भएर कस्तो कस्तो मान्छे भेटिन्छ।
कस्तो खुल्किएको मान्छे रहेछ यो। साली होला तनाव भइरहेको बेलामा यो तरुनी साली हुनु पनि तनावै रहेछ। यो कहाँ खोज्ने होला अरे?
दारे, ओए दारे, बाहिर निस्के। तेरो सालो भिनाजु मिलेर गर्न खोजेको के हँ? त बाहिर निस्किन्छस् कि म भित्र हो?
के भयो तारी, किन चिच्याएको?
किन चिच्याए पनि तिमी खुर्कन तल आऊ त।
ल ल ल म आएँ। के भयो? ल आएँ, ल आएँ ल। के भयो, किन यसरी चिच्याएको? हेर, माया गर्ने मान्छेले यसरी चिच्याएको सुहाउँदैन क्या।
तिम्रो भिनाजुले कामै त्यस्तो गर्यो त नचिच्याएर के गर्नु? तिम्रो भिनाजु खोइ?
अब खोइ खोइ 3-4 दिन भइसक्यो बेपत्ता भएको।
हो, उता सोनिका दिदी बेपत्ता, अनि जमदारको साली बेपत्ता, यता तिम्रो भिनाजु बेपत्ता। गाउँले अहिले कम राखराखी पारेका छन् मलाई।
होइन के भने यो भिनाजु त्यस्तो नराम्रो त थिएनन् होइन, बिहे नै गरे पनि घरमै भित्राउँथ्यो नि, त्यस्तो भगाएर लानु पर्थ्यो भने।
मलाई के थाहा, त्यो त तिम्रै भिनाजुलाई थाहा होला नि, अनि तिमीलाई पनि थाहा होला।
हेर तारी, तिम्रो र मेरो लभको कसम, मलाई केही थाहा छैन क्या।
अब भिनाजुले लगे पनि राम्रै त भयो नि, दिदी भिनाजुसित, तिमी मसित।
बर्ता हुने होइन है, दिदी त तिम्रो भिनाजुसँग गई, त्यो जमदारको साली चाहिँ कोसँग गई? हँ, के दुवै तिम्रो भिनाजुले लग्यो? हँ,
होइन के भन्यो यो, त्यो दुई दुईवटा लाने आँट चाहिँ तिनको छैन क्या।
आठ साठ मलाई केही थाहा छैन। मेरो दिदीलाई त तिम्रो भिनाजुले लग्यो होला, त्यो जमदारको सालीलाई चाहिँ कसले लग्यो? हँ,
हो शङ्का त्यहीँनिर छ। अब कुनै विकल्प चाहिँ खोज्नु पर्यो है।
विकल्प सिकल्प मलाई थाहा छैन, खुरुक्क कहाँ हो के हो मलाई भन्नु पर्यो। द्वारे।
छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि, एका देशको चुरी फुरी हो, एका देशको चुरी फुरी हो, एका देशको चुरी फुरी।